नागपञ्चमी सम्बन्धी विशेष जानकारी छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नागपञ्चमीका दिन तपाईहरुले छिर्के मिर्के विभिन्न कपडाहरू नलगाउनु होला। दौरा सुरुवाल, सेतो धोती लाउने, सेतो पहेँलो कपडाहरू लगाउने, पूर्व मुख भएर पूजा गर्ने, पूर्व मिल्दैन उत्तरतिर फर्केर पूजा गर्ने, घरको दैलोमा पूजा गर्ने। तपाईहरुले नाग टाँस्ने हो, घरभित्र पूजा गर्नु हुँदैन हैन। महिलाहरूले चाहिँ एक्लै नागको पूजा नगर्ने, कुनै केही पुरुषसँग सम्मिलित भएर पूजा गर्ने, बासुकी नागलाई विशेष पूजा गर्ने। यो नागपञ्चमीमा मनसा देवीलाई पनि अत्यन्तै विशेष किसिमबाट पूजा गर्न सकिन्छ। त्यस्तै गरेर नागलाई चाहिँ हामीले गर्भवती महिलाहरूले पनि नागको पूजा गर्नु हुँदैन हैन। जुठो सुत्केरामा पर्नुभएकाहरूले पनि नागको पूजा गर्नु हुँदैन। साथसाथै रजस्वला भएकाहरूले पनि नागको पूजा गर्नु हुँदैन। नागपञ्चमी सम्बन्धी कुनै जिज्ञासा र प्रश्नहरू छन् भने गोविन्द रेग्मी युट्युब च्यानलमा लामो जानकारीमूलक भिडियो हामीले प्रस्तुत गरेका छौँ, गएर हेर्न सक्नुहुन्छ। कुनै जिज्ञासा र प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, साथै हामीले सम्पर्क गर्न सक्नुहुन्छ। ओम जय श्री नागराजाय नमः। तपाईँहरूलाई नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।